चिकित्साशास्त्र अध्ययनका लागि निजी मेडिकल कलेजहरूले बढी शुल्क लिएको विषयमा विगत 3 महिनादेखि चितवनमा आन्दोलन भइरहेको छ। चिकित्साशास्त्र अध्ययनरत विद्यार्थीहरूले 3 महिनादेखि पठनपाठन ठप्प पारेर आन्दोलन गर्दै आइरहेका छन्। विद्यार्थीहरूले चिकित्साशास्त्र सङ्घर्ष समिति गठन गरेर आन्दोलन गर्दै निजी मेडिकल कलेजले लिएको अतिरिक्त शुल्क फिर्ता गर्नुपर्ने माग राख्दै आएका छन्। सङ्घर्ष समितिको अगुवाई भने सरकारद्वारा प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दका छोरा प्रकाश चन्दले गरेका छन्। उनी चितवनको भरतपुरमा रहेको चितवन मेडिकल कलेजमा अध्ययनरत एमबीबीएस अन्तिम वर्षका विद्यार्थी हुन्। प्रकाशको नेतृत्वमा भएको आन्दोलनले चितवनमा व्यापक रूप लिएको छ। विद्यार्थीहरूको आन्दोलनलाई निजी मेडिकल कलेजले प्रहरी लगाएर दबाउन खोजेपछि प्रहरी र विद्यार्थीबीच झडप समेत भएको छ। पछिल्लो समय विद्यार्थीहरूले आइतबार बृहत प्रदर्शन गरेका छन्। निजी मेडिकल कलेजले विद्यार्थीहरूसँग प्रति विद्यार्थी 6 लाख रुपैयाँसम्म अतिरिक्त शुल्क असुल गर्दै आएका थिए। चितवन मेडिकल कलेजले विद्यार्थीहरूसँग प्रति विद्यार्थी 6 लाख रुपैयाँसम्म अतिरिक्त शुल्क असुल गर्दै आएको बताएको छ। चितवन मेडिकल कलेजका प्रबन्ध निर्देशक हरिश्चन्द्र नेउपानेले समेत विद्यार्थीहरूसँग 6 लाख रुपैयाँसम्म अतिरिक्त शुल्क लिएको स्वीकार गर्दै त्यो अतिरिक्त शुल्क विद्यार्थीको विभिन्न शुल्कमा समायोजन गर्ने बताउनु भएको छ। सरकारको नेतृत्वमा रहेको व्यक्तिको मेडिकल कलेज सञ्चालकसँग सामिप्यता हुँदा मेडिकल शिक्षामा विकृति छाएको चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर जीवन क्षेत्रीको बुझाइ छ। नेतृत्व तह नसुधारिएसम्म चिकित्सा शिक्षामा रहेको विकृति नहट्ने क्षेत्रीले बताउनुभयो।
त्यसको लागि सरकारले सबैभन्दा पहिलो कुरा यो निजी क्षेत्रसित नाजायज सम्बन्ध राख्न बन्द गर्नुपर्छ। खास गरी अहिलेको सरकार मात्रै नभएर कुनै पनि पार्टीले जुन एक किसिमको ठुला चन्दादाता मान्ने, उनीहरूलाई नै पार्टीको उम्मेदवार बनाउने, अनि त्यस पछाडि उनीहरूसित जुन नाजायज लाभ लिने र जुन एक किसिमको साँठगाँठ छ पार्टी र निजी क्षेत्रका यो मेडिकल कलेजका सञ्चालकको लगायतमा, त्यो तोडिन आवश्यक छ। किनभने राज्य भनेको जहिले पनि नियामक निकाय हो, एक किसिमको रेफ्री हो। त्यो भनेको उसको आफ्नो नाजायज सम्बन्ध भएपछि उसले चाहिँ त्यो निष्पक्ष भूमिका निभाउन सक्दैन। त्यसले गर्दा नियमन कमजोर हुन्छ। किनभने नियमनकारी निकायमा नियुक्ति गर्ने भनेको आखिर राज्यले नै हो। त्यसो हुनाले पहिलो कुरा चाहिँ यो सरकारमा, सत्तारूढ दलमा र ठुला राजनीतिक पार्टीहरू छन्, उनीहरूको चाहिँ आफ्नो आचरण सुधारिनुपर्छ। उनीहरूले चाहिँ नाजायज लाभ लिनु हुँदैन र नियामक निकायहरू जुन छन्, चिकित्सा शिक्षा आयोग भयो, विश्वविद्यालय भयो, नेपाल मेडिकल काउन्सिल भयो, यिनीहरूलाई बलियो बनाएर स्वायत्ततापूर्वक काम गर्न दिने र ठगी गर्नेहरूलाई सरकारले तत्काल कारबाही गर्ने भने चाहिँ अबको लागि सुधारको बाटो पनि त्यसले आउँछ र अब त्यसरी नै अगाडि बढ्नुपर्छ।
भने पछाडि नेतृत्व तहले मेडिकल सञ्चालकहरूसँग चाहिँ नाजायज सम्बन्ध राखेको छ।
अहिलेसम्म एकदम प्रष्टैसँग यहाँलाई केही समय अगाडि मिडियामा आएको पनि थियो, एउटा वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजका सञ्चालकले आफै नै मैले प्रधानमन्त्रीलाई सिङ्गापुर लगेर यत्रो उपचार गराइदिएँ, मलाई कसले के गर्न सक्छ भनेर आफै भन्दै नै हिँडेका थिए। त्यो लगायत योभन्दा अगाडि अहिलेको सत्तारूढ दल मात्रै नभएर काङ्ग्रेसले पनि एउटा पार्टीको एउटा मेडिकल कलेजको सञ्चालकलाई नेपालगञ्जको मेयरमा उम्मेदवार बनाएको थियो, एमाले वीरगञ्जमा बसिरुद्दिन अन्सारीलाई नै बनाएको थियो। त्यसमा त्यो नाजायज सम्बन्ध एकदमै प्रष्ट देखिन्छ र त्यसले गर्दाखेरि चाहिँ जुन नियमनकारी निकायहरू छ उनीहरूले चाहिँ नियमन गर्दा गर्दै पनि गर्न नसकेको राजनीतिक साँठगाँठको कारणले अहिलेसम्म यो शुल्क फिर्ता हुन नसक्नु, यो विश्वविद्यालयले दिएको, यो चिकित्सा शास्त्र अध्ययन संस्थानले दिएको निर्देशन कार्यान्वयन नहुनुको पनि प्रमुख कारण त्यही नै थियो। र अब चिकित्सा शिक्षा आयोग आइसकेपछि पनि दलीय हस्तक्षेप रोकिने र जुन दलीय साँठगाँठ नहुने हो भने त्यसले राम्रो नियमन गर्न सक्छ र गर्नु पनि पर्छ। र अहिले जस्तो नाजायज सम्बन्ध राख्ने, अनि त्यस पछाडि मन्त्रीले निर्देशन दिने कारबाहीको लागि, त्यही मान्छेलाई प्रधानमन्त्रीले काखी च्याप्ने, अनि कारबाही नहुने, खालि यो डेडलाइन मात्रै लम्ब्याउने, यसरी चाहिँ यो समस्या समाधान हुँदैन। त्यसको लागि सरकारले इमान्दारीपूर्वक गलत काम गर्नेहरूलाई कारबाही गर्नुपर्छ। फौजदारी मुद्दा चलाएर जुन ठगी गर्नेहरूलाई फौजदारी मुद्दा लगाएर थुन्नु पनि पर्छ र जुन अबको नियमहरू त्यसको लागि चाहिँ यो मेडिकल कलेजहरूसँग साँठगाँठ राख्ने होइन कि नियमनकारी निकायहरूलाई चाहिँ स्वायत्त रूपमा काम गर्न दिनुपर्छ।
मेडिकल कलेजहरूले आफ्नो विद्यार्थीबाट अवैध शुल्क उठाइरहँदा समेत सरकार मौन बस्नु दुखद कुरा हो। यही विषयमा देशभर आन्दोलनरत विद्यार्थीहरूको मागहरूमा ऐक्यबद्धता जनाउँदै सम्बन्धित निकायलाई माग पूरा गराउन दबाब दिने उद्देश्यले देशभर आन्दोलन भइरहेका छन्। चितवन मेडिकल कलेजले मात्रै 3 वर्षको अवधिमा विद्यार्थीहरूबाट 56 करोड रुपैयाँभन्दा बढी पैसा ठगी गरेको छ। निजी मेडिकल कलेजहरू सञ्चालनमा आएदेखि नै सरकारले नियमन गर्न नसक्दा मनपरी शुल्क असुली गरिरहेको भए पनि 2072 सालको माथेमा आयोगको प्रतिवेदन पश्चात समेत निजी मेडिकल कलेजहरूले 10 अर्ब रुपैयाँभन्दा बढी ठगी गरिसकेका छन्।
यसको कारण चाहिँ जुन निजी मेडिकल कलेजहरूले एक किसिमले मनपरी सुरुदेखि नै उनीहरूले गर्दै आएका थिए। आजभन्दा जुन बेलादेखि नेपालमा प्राइभेट मेडिकल कलेज खुल्न थाले त्योदेखि नै सरकारले वास्तवमा नियमन एकदमै कमजोर गरेर शुल्क कायम नै हुन सकेको थिएन 2072 सालसम्म। त्यस पछाडि 2072 सालमा माथेमा कार्यदलको सुझावसँगै डाक्टर गोविन्द केसीको अभियानको दबावले चाहिँ शुल्क कायम भएपछि पनि सरकारले त्यसलाई कार्यान्वयन गर्न सकेन। गर्न नसक्दाखेरि उनीहरूले एक किसिमले मनपरी यो शुल्कमा जुन कालो बजारी भयो, उनीहरूले वर्षेनी करोडौँ अरबौँ रुपियाँ जुन अवैध रूपमा असुल्न थाले, त्यो चाहिँ वास्तवमा यसको स्रोत हो। यसलाई 2072 सालतिरै सरकारले नियमन गरेको भए र त्यसलाई आफ्नै नियमलाई कडाइका साथ कार्यान्वयन गरेको भए चाहिँ अवस्था आउने थिएन। तर त्यसो हुन नदिँदाखेरि चाहिँ 72 सालदेखि पनि अहिले जुन चारवटा शैक्षिक सत्रमा हो त्यसमा चाहिँ सरासर हाम्रो हिसाबले गर्दाखेरि कम्तीमा 10 अर्ब ठगी भएको देखिन्छ। त्योमध्ये राष्ट्रिय सतर्कता केन्द्र र सम्पत्ति शुद्धिकरण विभागले पनि त्यो आँकडा केही मेडिकल कलेजहरूको लागि 3 अर्ब कटेको भनेर उनीहरूले नै भनिसकेका छन्। त्यसो हुँदा समस्या भनेको चाहिँ यो ठगी, खास गरी राज्यको राजनीतिक दलहरूको संरक्षणमा ठगी भएको यति वर्ष, नत्र यति वर्षसम्म त्यो हुन सम्भव पनि थिएन। अब जहाँसम्म यो समाधानको कुरा छ त्यसको लागि चाहिँ सबैभन्दा पहिला विद्यार्थीहरूसँग जति पनि अतिरिक्त रकम असुलिएको हो त्यो चाहिँ तत्काल विद्यार्थीले फिर्ता पाउनुपर्छ। त्यसको हरेक रुपियाँ रुपियाँ पैसा पैसा हिसाब गरेर त्यस पछाडि जसले ठगी गरेका हुन् त्यो ठगीमा संलग्नहरूलाई कानुनी कारबाही हुनुपर्छ। खास गरी केही मेडिकल कलेज सञ्चालकको हकमा चाहिँ अदालतले नै योभन्दा अगाडि फौजदारी मुद्दामा पक्राउ पुर्जी जारी गरेर मुद्दा नै पनि चलिरहेको पनि छ, त्यो क्रम अन्त पनि दोहोरिनुपर्छ। र जहाँसम्म सरकारको कुरा छ, सरकारले त्यति मात्रै गरेर हुँदैन कि मेडिकल विद्यार्थीको शिक्षाको पनि जिम्मा लिनुपर्छ, किनभने सबै सञ्चालकहरू थुनियो भने विद्यार्थीको भविष्य के हुने भन्ने पनि प्रश्न उठ्छ। त्यो अवस्थामा आवश्यक पऱ्यो भने राज्यले टेकओभर गरेर राज्यले आफै लिएर मेडिकल कलेजहरू सञ्चालन गर्ने, तिनीहरूलाई सरकारी मेडिकल कलेजको रूपमा गर्नसम्म सरकार तयार हुनुपर्छ। र त्यो भयो भने मात्रै निजी नै रहेर निजी मेडिकल कलेजको रह्यो भने पनि जसले ठगी नगरेका हुन् ती ठगी र यो आर्थिक अपराध नगर्ने सञ्चालकहरूले सञ्चालन गर्नु पर्यो। होइन उनीहरूले त्यो गर्न नसक्ने हुन् भने सरकारले लिएर भए पनि चलाउनुपर्छ र यो ठगी अहिलेसम्म भयो त्यो चाहिँ तत्काल रोकिनुपर्छ। त्यस पछाडि मात्रै यो समस्या समाधान हुन्छ।
चितवनको चितवन मेडिकल कलेज लगायतमा मेडिकल माफियाले नियमभन्दा धेरै शुल्क लिएकोमा कारबाही प्रक्रिया अगाडि बढाउन सरकारसँग अभियन्ताहरूले माग गर्दै आएका छन्। अवैध असुलिएको शुल्क सरकारको निर्देशन बमोजिम फिर्ता गर्नुपर्ने प्रमुख मागसहित आन्दोलनरत विद्यार्थीहरूलाई कलेज प्रशासनले प्रहरी लगाएर समेत पक्राउ गर्दै आएको छ।